परमेश्वरले जब मानिस बनाउनु भयो, परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो। तपाईँ जुनै पनि जातको मानिस किन नहुनुहोस्, कुनै पनि संस्कृतिको मानिस किन नहुनुहोस्, कुनै पनि पृष्ठभूमिको मानिस किन नहुनुहोस्, तपाईँ परमेश्वरको स्वरूप हुनुहुन्छ। अनि यो चर्चभित्र हाम्रो जात छ, हाम्रो संस्कृति छ, र त्यो सबै कुराको बिचमा हाम्रो चिन्हारी चाहिँ के हो भन्नुहोस् त, म परमेश्वरको स्वरूपमा बनिएको हुनुहुन्छ। आफ्नो जातप्रति, आफ्नो कल्चरप्रति परमेश्वरको अगाडि के हुनुहोस्, धन्यवादी हुनुहोस्। यो सबै कुरा कोबाट आउँदछ? परमेश्वरबाट आउँदछ। हरेक मान्छे के छ? मूल्यवान छ, किनकि ऊ कसको स्वरूपमा बनेको मान्छे हो? परमेश्वरको स्वरूपमा। आज हामी विशेष गरी उत्पत्ति 1:26 पदलाई हेर्न लागेका छौँ। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आज पहिलो शक्तिशाली कुरा हामी के हेर्न लागेको छौँ भने परमेश्वरको स्वरूप। परमेश्वरले जब मानिस बनाउनु भयो, परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो। अनि यो कुरालाई चाहिँ हामीले बुझ्यौँ भनेदेखि यसले हाम्रो जीवनको सबै कुरालाई बदलाउनेछ। उत्पत्तिको किताबमा जुन कुरा भनिएको छ त्यो चाहिँ मान्छेको लागि परमेश्वरको योजना हो, ओरिजिनल प्लान हो। वास्तवमा इजरायलभित्र जे भयो त्योभन्दा पनि बढी चाहिँ उत्पत्तिको किताब चाहिँ परमेश्वरको ओरिजिनल प्लान हो। उदाहरणको लागि उत्पत्तिको किताबमा तपाईँले हेर्नुभयो भने मान्छेले आफ्नो बाबुआमालाई छोड्छ र आफ्नो पत्नीसित मिलिरहन्छ भन्दै गर्दाखेरि परमेश्वरले एउटा हस्बेन्ड एउटा वाइफको कुरा गर्नुभएको छ। त्यो चाहिँ परमेश्वरको ओरिजिनल प्लान हो। धेरै मान्छेले इजरायलभित्र थुप्रै पोलिग्यामीको कुरा, बहुबिहाको कुरालाई कोट गर्छ है त, तर त्यो परमेश्वरको ओरिजिनल प्लान होइन। त त्यस्तै तरिकाले यहाँभित्र पनि जुन कुराको चर्चा गरिँदैछ आज, त्यो परमेश्वरको एउटा ओरिजिनल प्लान भनेर आज हामी बुझ्न सक्छौँ। अनि त्यो चाहिँ के हो भनेदेखि नि, परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भयो। तपाईँलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो, मलाई आफ्नो स्वरूपमा बनाउनु भयो। यो एउटा सत्यता हो। तर यसको इम्प्लिकेसन्सहरू के के चाहिँ छ त? इम्प्लिकेसन भनेको चाहिँ कुनै एउटा भनाइ, कुनै एउटा सत्यतालाई तपाईँले सुन्नुहुन्छ, त्यति बेला तपाईँले मनमा प्रश्न गर्न सुरु गर्नुपर्छ कि यो सत्यतालाई चाहिँ म मेरो जीवनमा कसरी लागू गर्न सक्छु, अनि यो सत्यतालाई म मेरो जीवनलाई कसरी चाहिँ बदलाउन सक्छु। पहिलो शक्तिशाली कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि यस सत्यताभित्र परमेश्वरले जब मान्छेलाई भन्नुभयो मानिसलाई हामी आफ्नै स्वरूपमा बनाऊ, यसको मतलब के हो भनेदेखि मानिस जाति जति पनि छन् सबै कसको स्वरूपमा बनिएका हुन्? परमेश्वरको स्वरूपमा। अनि यसले हामीलाई एउटा इक्वालिटी भन्ने कुरा दिँदछ, समानता। यस कुरालाई हामीले बुझ्नु चाहिँ अत्यन्तै जरुरी छ। जातपात परमेश्वरबाट आएको कुरा होइन। जातको आधारमा कोही पनि माथि छैन, कोही पनि तल छैन। राष्ट्रियताको आधारमा कोही पनि माथि छैन, कोही पनि तल छैन। अहिलेको जमानामा मान्छेलाई टुक्रा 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 गरेर अलग अलग गर्ने एउटा शक्तिशाली कुरा चाहिँ के हो भने हाम्रो एथनिक आइडेन्टिटी, हाम्रो जातीय चिन्हारी। अनि कैयौँचोटि नि हामीलाई के चाहिँ लाग्दछ भनेदेखि जब हामी आफ्नो जातमाथि गर्व गर्न सुरु गर्दछौँ, हाम्रा संस्कृतिलाई जब हामी अगाडि सार्न सुरु गर्दछौँ, हाम्रो भाषालाई जब अगाडि सार्न सुरु गर्दछौँ, त्यति बेला के हुँदछ भनेदेखि नि हामी अरू जातिलाई के देख्न सुरु गर्दछौँ? तल देख्न सुरु गर्दछौँ। अरू कल्चरलाई, अरू संस्कृतिलाई हामी अस्वीकार गर्न सुरु गर्दछौँ। हारी जिती हाम्रै खाना मिठो तपाईँ भन्नुभएको छ, या तपाईँले के भन्नुहुन्छ, आज जेसुकै नै भने हाम्रै संस्कृति राम्रो। हामी जहिले पनि मान्छेलाई तुलना गर्दाखेरि केसित तुलना गर्छौँ भने म कुन कल्चरबाट आएको हुँ, म कुन जातिबाट आएको हुँ, कुन संस्कृतिबाट, पृष्ठभूमिबाट आएको हुँ भन्ने कुराको चस्माले जब म मान्छेलाई हेर्न सुरु गर्दछु, भिन्नता आउन सुरु हुँदछ। हामी मान्छेलाई तल देख्न सुरु गर्दछौँ है त। सायद आजको दिन फेरि तपाईँहरू कतिजना यस्तो खालको जातिबाट हुनुहुन्छ होला, पृष्ठभूमिबाट हुनुहुन्छ होला, जसलाई समाजले सानो जात भनेर भन्दछ, समाजले शिर उठाउन नसक्ने जात, पानी नचल्ने जात, अछुत भन्ने शब्द सायद तपाईँको लागि प्रयोग गरिएको होला, तर आजको दिन एउटा पहिलो शक्तिशाली कुरा चाहिँ तपाईँ जुनै पनि जातको मानिस किन नहुनुहोस्, कुनै पनि संस्कृतिको मानिस किन नहुनुहोस्, कुनै पनि पृष्ठभूमिको मानिस किन नहुनुहोस्, तपाईँ परमेश्वरको स्वरूप हुनुहुन्छ। अनि तपाईँले आफैलाई म परमेश्वरको स्वरूप भनेर जब बुझ्नुहुन्छ, अनि तपाईँको छेउमा बसेको मान्छेलाई ईश्वरको स्वरूप भनेर जब तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ के हो भनेदेखि the greatest equaliser हो। यो चाहिँ सबैभन्दा एउटा ठुलो यस्तो खालको कुरो जसले हामी सबैलाई कहाँ ल्याउँदछ भन्नुहोस् त, एउटा स्थानमा ल्याएर खडा गर्दछ। यो चर्चभित्र हाम्रो जात छ, हाम्रो संस्कृति छ, हाम्रो भिन्नताहरू पनि छ, तर त्यो सबै कुराको बिचमा हाम्रो सबैभन्दा पहिलो चिन्हारी चाहिँ के हो भन्नुहोस् त, म परमेश्वरको स्वरूपमा बनिएको मान्छे। अनि तपाईँको छेउमा बसेको मान्छे नि के हो भन्नुहोस् त, परमेश्वरको स्वरूपमा बनिएको मान्छे हो। यस कुरालाई आज हामीले बुझ्यौँ भनेदेखि नि हामी जातपातको भिन्नतादेखि माथि उठेर अर्को मान्छेलाई दुर्व्यवहार गर्ने कुरालाई चाहिँ हामी के गर्छौँ, अस्वीकार गर्छौँ। संसारमा नि अहिले तपाईँले यसो हेर्नुभयो भनेदेखि तपाईँले सुन्नुभएको छ दुईवटा एक्सट्रिमहरू छ, दुईवटा चरम विचारहरू छ। एउटालाई चाहिँ के भन्दछ भने राइट विङ थिङ्किङ भन्छ। सुन्नुभएको तपाईँले? राइट विङ थिङ्किङले चाहिँ के भन्दछ भनेदेखि हाम्रो जाति मात्रै ठुलो, हाम्रो देश सबभन्दा जरुरी। हिटलरले के भनेको थियो भनेदेखि जर्मनी चाहिँ कसको हो? यो चाहिँ जर्मनहरूको हो। अनि जर्मन जातिदेखि बाहेक अरू सबै जाति चाहिँ के हो? इन्फिरियर हो। अनि उसले चाहिँ के गरेको थियो भनेदेखि जर्मन जातिद्वारा शासित एउटा राज्य स्थापना गर्नको लागि चाहिँ 60 लाख यहुदी जातिहरूलाई चाहिँ 5 वर्षभित्र चाहिँ ग्यास चेम्बरमा हाल्दै गोली लाउँदै मारे। किनभनेदेखि नि जसले पनि यो काम गरे उनीहरूको मनमा चाहिँ के थियो भनेदेखि नि हाम्रो जाति चाहिँ अरू जातिभन्दा उच्च, अरू जातिभन्दा शक्तिशाली। अनि दुःखलाग्दो कुरो, उनीहरूले त्यो कुरा गर्दै गर्दाखेरि क्रिस्चियनहरू के भयो भन्नुहोस् त, चुप लागेर बसे। उनीहरूले किन चुप लागेर बसे भनेदेखि क्रिस्चियनहरूको आँखामा के भयो भने परमेश्वरको स्वरूप भन्ने विचार चाहिँ स्वाट्टै हटेर यिनीहरू त्यो जातको मान्छे, हामी यो जातको मान्छे, यो देश हाम्रो जातको देश हो। त्यसलाई चाहिँ के भन्दछ भनेदेखि नि राइट विङ थिङ्किङ भन्छ। अहिले इन्डियामा त्यो कुरा के भएर आउँदैछ भन्नुहोस् त, शक्तिशाली भएर आउँदैछ। हिन्दुस्तान हिन्दुओं का है। तर दुःख लाग्दो कुरो चाहिँ के भनेदेखि नि परमेश्वरले जातित्वको आधारमा मान्छेलाई कहिले पनि सानो र ठुलो बनाउनुहुन्न। अनि हामीले यस कुरालाई चाहिँ बुझ्नु जरुरी छ, हामी कसको स्वरूपमा बनेका मान्छे हौँ भन्नुहोस् त, परमेश्वरको स्वरूपमा। अनि आजको दिन हामीले एक अर्कालाई चर्चभित्र मात्र होइन है, चर्चदेखि बाहिर निस्केर हामीले मान्छेलाई हेर्दाखेरि पनि के चाहिँ देख्न जरुरी छ भने ऊ पनि परमेश्वरको स्वरूपमा बनिएको मान्छे हो, ऊ पनि परमेश्वरको स्वरूपमा बनिएको मान्छे हो। अनि तपाईँले त्यस कुरालाई चाहिँ बुझ्नुभयो भनेदेखि तपाईँले जातित्वको आधारमा, राष्ट्रियताको आधारमा तपाईँले के गर्नुहुन्न, मानिसमाथि कहिले पनि अन्याय र अत्याचार गर्नुहुन्न। हाम्रो जातित्व भन्ने कुरा आफ्नो ठाउँमा छ, हाम्रो कल्चर भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो सबै कुराभन्दा माथि चाहिँ हामीले मान्छेलाई यसो हेर्दै गर्दाखेरि चाहिँ हाम्रो आँखामा के को चस्मा लगाउन जरुरी छ, परमेश्वरको वचनको चस्मा लगाएर हेर्न चाहिँ जरुरी छ। म के ठान्छु भनेदेखि हामी हरेक हप्ता चर्च आउँछौँ, तर चर्चबाट जब फुत्त गएर निस्कँदाखेरि हामी मान्छेलाई उसको जातित्वको आधारमा व्यवहार गर्छौँ भनेदेखि नि हामीले परमेश्वरको सत्यतालाई बुझेको छैनौँ। बाइबलले सत्यतालाई चाहिँ तपाईँको आँखामा चस्मा चाहिँ हुन दिनु भएन भनेदेखि तपाईँले गल्ती गर्नुहुन्छ। अनि तपाईँ परमेश्वरको योजनादेखि टाढिएर कहाँ जानुहुन्छ? बाहिर जानुहुन्छ। हामीले जहिले पनि मान्छेलाई ईश्वरको स्वरूप भनेर बुझ्न र सम्मान गर्न चाहिँ हामीले जरुरी छ। राइट विङ चाहिँ के हुन्छ भनेदेखि नि यो ठाउँ यो जातिको हो अनि हामी अरूसित सेयर गर्नु सक्दैनौँ। यो देशमा हामी अरू कल्चरलाई सर्भाइभ गर्नु दिँदैनौँ, अरू जातिलाई जिउन दिँदैनौँ। त्यसलाई चाहिँ भन्दछ राइट विङ थिङ्किङ भन्दछ है त। तर यो सिधै केसितको कन्फ्लिक्टमा छ भन्नुहोस् त, परमेश्वरको सत्यतासित चाहिँ विरोधमा उभिएको छन्, जुन सत्यताले के भन्छ, मानिस परमेश्वरको स्वरूपमा बनिएको व्यक्ति हो। तर यसको ठिक अपोजिट फेरि अर्को विचारधारा हुँदछ, त्यसलाई के भन्दछ, एक्सट्रिम लेफ्ट विङ भन्छ। एक्सट्रिम लेफ्ट विङ चाहिँ के हो भनेदेखि नि त्यसले फेरि जातपात मानिदिँदैन, मान्छेको जात हुँदैन, धर्म हुँदैन, समाज हुँदैन, मान्छे त एउटा के मात्र हो भने एउटा पशु जस्तो, एउटा मेसिन जस्तो मात्र हो।
अनि योबाट चाहिँ के जन्मेको छ भन्दा कम्युनिजम जन्मेको छ, योबाट सोसियलिजम जन्मेको छ। अनि कुनै पनि सोसियलिस्टिक या कम्युनिजम विचारधाराभित्र चाहिँ मान्छेलाई मान्छेको दर्जा दिँदैन। सबैको जात मेटिन्छ, सबैको धर्म मेटिन्छ, सबैको पृष्ठभूमि मेटिन्छ, अनि सबैलाई एकै किसिमको बनाउने जब प्रयास हुँदछ त्यसलाई चाहिँ भन्दछ सोसियलिजम। यो पनि प्रभुबाट आएको होइन। म केही दिन अगाडि सोच्दै थिएँ, विचार गर्दै थिएँ, अनि मलाई भित्र यति साह्रो खुसी लागेर आयो। जात कसले बनाउनु भयो भन्नुहोस् त? परमेश्वरले। आमेन भन्नुहोस् न। तपाईँ छक्कै पर्नुहुन्छ होला, अरे परमेश्वरले जात बनाउनु भयो। अनि तपाईँ बाइबलमा हेर्नुभयो भनेदेखि म तपाईँलाई एउटा खण्डमा लैजान चाहन्छु। गलाती 3 अध्यायको 28 पदमा लेखेको छ, अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न पुरुष न त स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। त्यसैले यो सत्यता हामीले के बुझ्न जरुरी छ भने प्रभु येशूभित्र जब हामी आउँछौँ, हाम्रो सबैभन्दा पहिलो चिन्हारी चाहिँ के हो कि हामी परमेश्वरको छोराछोरी हौँ। त्यसपछि मात्र ग्रिक आउँछ, त्यसपछि मात्र के आउँछ भनेदेखि नि यहुदी जातपात आउँछ है त। फुक्का र कमारा सोसल स्ट्याटस पनि हामी अस्वीकार गर्न सक्दैनौँ। यहाँभित्र कोही धनी मान्छे छ, कोही के छ भन्नुहोस् त गरिब मान्छे छ, कोही ठुलो अफिसर छ, कोही के छ भन्नुहोस् त साधारण काम गर्ने मानिसहरू छ, कोही बजारमा बस्नेहरू छ, कोही बस्तीमा बस्ने छ। हामी यो कुरालाई छैन भन्नु सक्दैनौँ, छ। अनि छैन भन्नु चाहिँ के हो भनेदेखि डिनायलमा जिउनु हो। हामीभित्र स्टेटस छ, हामीभित्र भिन्नता पनि छ। वास्तवमा क्रिस्चियन हुँदाखेरि चाहिँ भुटियाको जात हराउँदैन। क्रिस्चियन हुँदाखेरि लेप्चा पनि बदलेर फेरि अर्कै जात हुँदैन। क्रिस्चियन भएपछि नेपाली पनि बदलेर अर्को जात हुँदैन, बिहारी पनि बदलेर अर्को जात हुँदैन, मारवाडी पनि बदलेर अर्को जात हुँदैन। यसर्थ ग्रिक भन्ने कुरा पनि हराउँदैन, यहुदी भन्ने कुरा पनि हराउँदैन, कमारा भन्ने कुरा हराउँदैन, फुक्का भन्ने कुरा हराउँदैन, पुरुष भन्ने कुरा पनि हराउँदैन। हेर्नुहोस् त, जेन्डर के हुँदैन, मेटिँदैन। चर्चभित्र पुरुष र स्त्रीको भिन्नता छ, सामाजिक ओहदाको भिन्नता पनि छ। हामी त्यसलाई पनि अस्वीकार गर्न सक्दैनौँ। चर्चभित्र हामी हाम्रो जात हराएको छैन, त्यो पनि लिएर हामी चर्चभित्र आएका छौँ। तर मिठो कुरा चाहिँ गलाती 3:28 के भन्छ भनेदेखि यो सबै कुरा नहराऊ, तर यो सबै कुरा चाहिँ 2 नम्बरमा राख। 1 नम्बरमा चाहिँ के हो भन्नुहोस्, हामी परमेश्वरको छोराछोरी हो। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यीशु प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। अनि जब यस सत्यतामा उभ्नुहुन्छ नि, तपाईँले आफ्नो जात नहराइकन पनि तपाईँले अर्को जातलाई प्रेम गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सोसल स्ट्याटसबाट नझरिकन पनि तपाईँले अर्को मान्छेलाई नि उसको मूल्य छ भनेर के गर्न सक्नुहुन्छ, मानिदिन सक्नुहुन्छ। मजाको कुरा छ है त, प्रकाश 7:9 पद। यसपछि कुनै मानिसले गर्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुल, मानिसहरू भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुने उभिरहेको मैले देखेँ। कसले देख्दैछ? यूहन्नाले। कहाँ देख्दैछ? स्वर्ग। उसले आँखा आफ्नो सोचिम गर्दाखेरि स्वर्गको भिजन देख्न थाले। अनि यो कुरा धेरैचोटि मान्छेले ध्यान दिँदैन है। स्वर्गमा यसो हेर्दाखेरि के देख्यो यूहन्नाले? हरेक जातिको मान्छे देख्यो अरे, हरेक कुलको मान्छे त्यहाँ थियो अरे, र हरेक भाषाको मान्छे त्यहाँनिर थियो अरे। यूहन्नाले कसरी चिन्यो भन्नुहोस् त? किनभने स्वर्गमा जाँदाखेरि नि चिनियाको अनुहार कस्तो कस्तो थियो भन्नुहोस् त? चिनिया नै थियो। बिहारीको अनुहार कस्तो थियो? बिहारी नै थियो। मारवाडीको अनुहार कस्तो थियो? मारवाडी नै थियो। अनि भाषा पनि उसले चिन्यो अरे। त्यसको मतलब मलाई के लाग्छ भनेदेखि भाषा पनि लिएर गएको रहेछ मान्छेले त्यहाँनिर। यसर्थ परमेश्वर जातको विरुद्धमा हुनुहुन्न। आमेन भन्नुहोस् न। परमेश्वर कल्चरको विरुद्धमा नि हुनुहुन्न, परमेश्वर भाषाको विरुद्धमा नि हुनुहुन्न। वास्तवमा भन्नु हो भनेदेखि नि परमेश्वरले जब पहिलो मान्छे आदमलाई बनाउनु भयो नि, त्यो आदमभित्र चाहिँ थुप्रै थुप्रै हजारौँ जातिहरू लुकेको थियो। बादमा त्यो जातिहरू के भयो भन्नुहोस् त? उत्पन्न भएर आयो। त्यसो त जात परमेश्वरको योजना हो। तपाईँ छक्कै पर्नुहुन्छ होला, घरि एकपट्टि समानताको कुरा गर्छ, फेरि अर्कोपट्टि जात परमेश्वरको योजना हो भन्ने कुरा गर्छ भने तपाईँ अलमल नपर्नुहोस्। परमेश्वरले तपाईँलाई भोटिया जाति बनाउनु भएको छ, परमेश्वर नेपाली जाति बनाउनु भएको छ, परमेश्वर लेप्चा जाति बनाउनु भएको छ, बिहारी र मारवाडी बनाउनु भएको छ। यो परमेश्वरको योजना हो। अनि यसको लागि परमेश्वरप्रति के हुन जरुरी छ? धन्यवादी हुन जरुरी छ। तपाईँ कहिले उभिएर भन्नुभएको छ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई लेप्चा बनाउनु भयो, प्रभु तपाईँले मलाई धन्यवाद, तपाईँले मलाई वाचिपा खाने के बनाउनु भयो, राई बनाउनु भयो, भेडाको मासु खाने के बनाउनु भयो, गुरुङ बनाउनु भयो। आफ्नो जातप्रति, आफ्नो कल्चरप्रति परमेश्वरको अगाडि के हुनुहोस्? धन्यवादी हुनुहोस्। परमेश्वरले तपाईँको संस्कृतिलाई इज्जत गर्नुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वर तपाईँको भाषालाई इज्जत गर्नुहुन्छ। म जान्दिनँ स्वर्गमा हाम्रो खानेकुरा कस्तो हुन्छ, सायद त्यहाँ वाचिपा पनि पाउँछ कि, खिर पो पाउँछ कि त्यहाँनिर। हेर्नुहोस्, किनभने यूहन्नाले हेर्दाखेरि चाहिँ नि स्वर्गमा नि जात चाहिँ हराएको थिएन, स्वर्गमा नि के हराएको थिएन? भाषा हराएको थिएन, स्वर्गमा नि कुल हराएको थिएन, कल्चर हराएको थिएन। यो सबै कुरा कोबाट आउँदछ? परमेश्वरबाट आउँदछ। तर मिठो कुरा चाहिँ के छ भनेदेखि नि, तपाईँले आफ्नो जाति र भाषा र संस्कृति चाहिँ परमेश्वरबाट आएको हो भनेर परमेश्वरको वरदानको रूपमा जब तपाईँले लिनुहुन्छ, तपाईँले आफ्नो जातदेखि बाहेक अर्को जातिको मान्छेलाई देख्दा तपाईँ तर्सिनुहुन्न। तपाईँले के भन्नुहुन्छ? आफूभन्दा भिन्दै मान्छेलाई देख्दा तपाईँले सेलिब्रेट गर्नुहुन्छ। आफ्नो जातदेखि बाहेक अर्को जातिको मान्छेलाई जब देख्नुहुन्छ ईश्वरको आँखाले, त्यति बेला आफ्नो जातलाई सेलिब्रेट गर्नुहुन्छ। तर अर्को जातको मान्छेलाई देख्दा पनि परमेश्वरप्रति धन्यवादी बनाउँछ। अपुइ प्रभु, तपाईँले कस्तो अचम्मको मभन्दा भिन्नै मान्छे बनाउनु भयो, कस्तो मजाको हो अघि भन्ने। हेर्नुहोस् है त, यो चाहिँ बगैँचाको फुल जस्तो हुन्छ। रातो फुल मात्रै भए बगैँचा कस्तो चाहिँ हुन्थ्यो। तर रातो फुल जब हुन्छ अनि त्यो रातो फुलले जब पहेँलो फुललाई देख्छ नि, उसले त्यस सुन्दरताको लागि ईश्वरलाई के चढाउँदछ? धन्यवाद चढाउँदछ। आफ्नो जातको लागि ईश्वरको अगाडि गर्व गर्नुहोस्। तर तपाईँको जातदेखि बाहेक जब अर्को मान्छेलाई देख्नुहुन्छ नि, परमेश्वरको भेराइटी, परमेश्वरको सुन्दरता, परमेश्वरको क्रिएटिभिटीको लागि के गर्नुहोस्? तपाईँले अर्को जातको मान्छेलाई देख्दा तपाईँले कहिले के भन्नुभएको छ? प्रभु मेरो जाति कति सुन्दर, तर बिहारीले देख्दाखेरि चाहिँ म आशिषित हुन्छु, कहिले भन्नुभएको तपाईँहरूले? तर प्रभु मेरो जातको लागि तपाईँलाई धन्यवाद, तर राईहरूले कसरी चाहिँ तितो भात खान सकेको होला, त्यो देख्दाखेरि प्रभु म के हुन्छु? अवाक हुन्छु। अनि त्यति बेला चाहिँ के गर्नुहुन्छ? जातीय भिन्नतालाई चाहिँ तपाईँले के गर्नुहुन्न भनेदेखि नि, डरको कारण, थ्रेटको कारण, तर्सिने कारण, मेरो खाइदिन्छ कि भन्ने होइन, ईश्वर अगाडि के गर्ने कारण देख्नुहुन्छ? धन्यवाद चढाउने कारण देख्नुहुन्छ। आमेन भन्नुहोस् न। किन चाहिँ धन्यवाद चढाउन जरुरी छ भने प्रभु तपाईँले हामीलाई एक अर्काभन्दा के बनाउनु भयो? भिन्नै बनाउनु। अनि त्यसले गर्दा तपाईँको क्रिएटिभिटी, तपाईँको संसार के छ? सुन्दर छ। ईश्वरको स्वरूपमा बनेको मान्छे हौँ भनेदेखि नि हामीले एकअर्कालाई सम्मान गर्न सक्छौँ, एकअर्कालाई माया गर्न सिक्छौँ, इज्जत गर्न सिक्छौँ। प्रभुले हामीसित बोल्नु भएको एउटा कुरा चाहिँ के थियो? एपोस्टोलिक चर्च चाहिँ मल्टिकल्चरल चर्च हुन्छ। बहुसंस्कृति, बहुभाषा र बहुजाति एकसाथ बस्न सक्ने चर्च हुन्छ। उनीहरूको जाति हराउँदैन, उनीहरूको संस्कृति हराउँदैन, उनीहरूको ब्याकग्राउन्ड हराउँदैन, र पनि हामी मिलेर बस्नु सक्छौँ। यसो त परमेश्वरको स्वरूपमा हामी बनिएका हौँ भन्ने कुरा चाहिँ के हो भन्नुहोस् त, हामी सबैलाई एउटै लेभलमा ल्याएर राख्दछ। यहाँसम्म कि हामी धर्मको भिन्नतादेखि बाहिर आउँछौँ। सत्यता प्रभु यीशुभित्र छ, तर हामीले अर्को धर्मलाई इज्जत गर्न के छ? जरुरी छ। दोस्रो शक्तिशाली कुरा परमेश्वरको स्वरूप भन्नुहोस् त सबैले। फर्केर अगाडिको वचनमा जानुहोस् न, सुरुकै वचनमा। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरको स्वरूप भन्ने कुराको पहिलो इम्प्लिकेसन, पहिलो अर्थ चाहिँ के हो भनेदेखि नि हामी सबै समान हौँ। दोस्रो अर्थ चाहिँ के हो भनेदेखि नि हरेक मान्छे के छ? मूल्यवान छ। मूल्यवान भन्नुहोस् त, मूल्यवान। परमेश्वरको स्वरूपमा बनेको मान्छेको चाहिँ मूल्य छ। अनि यसले चाहिँ के बुझाउँदछ भनेदेखि नि मान्छेको जीवन चाहिँ भ्यालुएबल छ, मान्छेको जीवन मूल्यवान छ। गर्भमा भएको नानीदेखि लिएर वृद्ध अवस्था पुगेर काम गर्नु नसकेको बुढो बाजे होस् कि बोजू, उनीहरूको जीवन के छ? मूल्यवान छ।
अहिलेको समयमा यस्तो खालको कल्चरमा हामी जिउँदैछ, जहाँनिर नि जन्मेर काखमा आइसकेपछि पनि मान्छे भन्छौँ, तर गर्भमा भएको लाखौँ नानीहरू हरेक दिनमा मासिन्छ। अनि गर्भमा आएको नानीलाई चाहिँ मान्छेले के भन्छन् भने फिटस भन्छ। फिटस भनेको चाहिँ भ्रूण, मान्छे होइन। कोही कोही बेला त 6 महिना, 7 महिना, 8 महिना पुगिसकेको नानीलाई गर्भमा के गरिन्छ? हत्या गरिन्छ। म तपाईँलाई क्लियरली भन्छु, गर्भपात परमेश्वरको योजना होइन। चाहे त्यो नजन्मिएको नानी नै किन नहोस्, हामीले मान्छेको जीवनको मूल्यलाई कदर गर्न जरुरी छ। किनकि ऊ कसको स्वरूपमा बनेको मान्छे हो? परमेश्वरको स्वरूपमा। ह्युमन लाइफको भ्यालुलाई बुझ्नु हो भनेदेखि हामीले परमेश्वरको स्वरूपलाई हेर्न जरुरी छ। गर्भमा भएको नानी के हो? परमेश्वरको योजना हो। चर्च कहिले पनि एबर्सनको पक्षमा उठ्दैन। म जान्दिनँ यो कुरालाई हामी कसरी चाहिँ डाइजेस्ट गर्छौँ, प्र्याक्टिसमा कसरी चाहिँ ल्याउँछौँ। सायद हाम्रो घरहरूले नानी एडप्ट गर्नु सुरु गर्नुपर्छ कि, तर तपाईँले गर्भमा मासिन लागेको एउटै नानीलाई बचाउनको लागि तपाईँ परिवारमा एउटा नयाँ मान्छे थप्नुपर्छ भने पनि हामी यसको लागि तयार बस्न चाहिँ जरुरी छ। अहिलेको समाज यस्तो खालको टाइम आउँछ जति बेला नि मान्छेको मूल्य चाहिँ त्यति बेला मात्र मान्छेलाई मूल्यवान गन्ती गरिन्छ जब ऊ प्रोडक्टिभ छ, जब ऊ सुन्दर छ, उसले केही कुरा गर्न सक्छ, कमाउन सक्छ, या हातको यो 10वटा औँलामा औँठी झिलिली टल्किराखेको छ, ऊ कस्तो खालको गाडीमा चढ्छ, कस्तो खालको घरमा बस्छ, त्यसबाट चाहिँ मान्छेको मूल्यलाई चाहिँ तौलिँदै गरेको हुन्छौँ। तर म तपाईँलाई उत्साहित चाहिँ के गर्छु भनेदेखि मान्छेलाई मर्न नदिनु चाहिँ परमेश्वरको योजना हो। यस कारण हामीले बिमारी स्याहार्नुपर्छ। आमेन भन्नुहोस् न। यस कारण हामीले रोगीको सेवा गर्नुपर्छ। हेर्नुहोस् है त, यस कारण डिसेबल मान्छे, आँखा नभएको मान्छे, खुट्टा नभएको मान्छे, बोल्नु नसक्ने मान्छे, लाटा पोलियोले खाएको मान्छेहरू कयौँचोटि तपाईँले यसो हेर्दाखेरि तपाईँले भनेको सुन्नु यिनीहरू धरतीको बोझ भन्छ नि, यिनीहरू अनप्रोडक्टिभ मान्छे, समाजको नाममा यिनीहरू चाहिँ के हो, बर्डन हो, धप्पा हो भन्ने कुरा भन्छ नि। तर परमेश्वरलाई जब विश्वास गर्छ, मान्छेको जीवनको मूल्यलाई बुझ्न जरुरी छ। मान्छे के छ भन्नुहोस् त? मूल्यवान छ। कयौँचोटि कस्तो चाहिँ लाग्छ भनेदेखि बाउ बुढो भयो, आमा बुढी भएपछि परिवारमा फ्याँक्क फ्याँक, लैजा दाजुले, दाजुले फेरि उताबाट हुर्राइदिन्छ, लैजा दिदीले, माइलाले लगेर राख, साइलाले लगेर राख। अनि कयौँचोटि के हुन्छ भन्नुहोस् त, फ्याँक्क फ्याँक। अनि कयौँचोटि चाहिँ हामी के ठान्छौँ भनेदेखि बाउ जबसम्म कमाउन सक्थ्यो, आमा जबसम्म कमाउन सक्थ्यो, घरमा प्रोडक्टिभ हुन सक्थ्यो, उनीहरू हाम्रो परिवारको सदस्य। तर बाउको जब आँखा धमिलो हुन्छ, ढाड कुप्रो हुन्छ, हातखुट्टा जब बस्न लाग्छ, हामीलाई के लाग्दैन, ऊ हामी जतिको बराबर मान्छे हो भन्ने कुरालाई एक्सेप्ट गर्न चाहिँ हामीलाई के पर्दै गरेको हुन्छ, साह्रो पर्दै गरेको हुन्छ। तर आजको दिन म तपाईँलाई के भन्छु त, गएर बुढो बाउसँग फर्केर गएर त्यो चाउरी परेको अनुहारमा यसो हेर्नुहोस् अनि के भन्नुहोस्, ऊ परमेश्वरको स्वरूपमा बनिएको मान्छे हो। आमेन भन्नुहोस् न। तपाईँको बुढी भइसकेको आमाको अनुहारमा तपाईँले यसो हेर्न जरुरी छ। अनि तपाईँले के भन्नुहुन्छ, ऊ परमेश्वरको स्वरूपमा बनिएको मान्छे हो। परमेश्वरको स्वरूप भन्ने कुरालाई जब तपाईँले बुझ्नुहुन्छ त्यति बेला मात्र तपाईँले के बुझ्नुहुन्छ, मान्छेको मूल्यलाई तपाईँले बुझ्नुहुन्छ। हामी कयौँचोटि अन्य भाषामा साह्रो जोड दिन्छौँ, प्रोफेटिक कुरामा जोड दिन्छौँ, रेभलेसनमा जोड दिन्छौँ, जो सत्य कुराहरू हो। तर घन्टौँको अन्य भाषाले पनि हामीलाई यहाँसम्म ल्याइ पुऱ्याएन भनेदेखि चाहिँ कतै के हुँदैछ, गल्ती हुँदैछ। घन्टौँको प्रोफेटिक वर्डले पनि हामीलाई यो रेभलेसनसम्म ल्याएन, यो कन्भिक्सनसम्म ल्याएन भनेदेखि चाहिँ we are missing something. परमेश्वर अगाडि मान्छे मूल्यवान छ। मान्छेको मूल्यलाई कदर गर्न हामीले सिकौँ। तर मलाई लाग्छ जति सुन्नुभयो नि पर्याप्त छ। हामी नेक्स्ट विक यसलाई कन्टिन्यू गर्नेछौँ।